नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर।
स्थानीय तह रिक्त विभिन्न 41 पदका लागि आइतबार मतदान हुँदै 376 उम्मेद्वार प्रतिस्पर्धामा। सबै पक्षको सहमतिमा बीआरआई कार्यान्वयन गरिने परराष्ट्र मन्त्री राणाको भनाई। अहिले नेपाल ऋण लिने अवस्थामा नरहेको जिकिर। सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल नगरेको माओवादी अध्यक्ष प्रचण्डको स्पष्टीकरण। काङ्ग्रेस महामन्त्री थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न आग्रह। र नेपाल प्रिमियर लिगमा जनकपुरको विजयी सुरुवात, विराटनगर 8 विकेटले पराजित। अब खबरको सिलसिला सुरु गरौँ उपनिर्वाचनको तयारी पूरा सम्बन्धी प्रसङ्गबाट। स्थानीय तहका रिक्त विभिन्न 41 पदका लागि आइतबार मतदान हुँदैछ। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। आइतबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडा अध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन हुन लागेको हो। गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई प्राथमिकताका आधारमा मतदान गर्ने व्यवस्था मिलाएको आयोगले जनाएको छ। मतदाता नामावली नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएका मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थानीय लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणका आधारमा मतदान गर्न पाउनेछन्। मतदान कार्य सम्पन्न भई सबै मतपेटिका तोकिएको मतगणना स्थलमा सङ्कलन भएपछि मतगणना कार्य प्रारम्भ हुनेछ। मतगणनाको आवधिक परिणाम आयोगको वेबसाइटबाट हेर्न सकिने आयोगले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्बन्ध सबै पक्षको सहमतिमा कार्यान्वयन गरिने बताएकी छन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको औपचारिक भ्रमण सम्पन्न गरी आज स्वदेश फर्किएकी उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मी माझ उक्त कुरा बताएकी हुन्। मन्त्री डाक्टर राणाले अहिले नेपाल ऋण लिने अवस्थामा नरहेकाले चीन सरकारसँग यसै विषयमा छलफल भएको बताइन्।
गणतन्त्र चीनको औपचारिक भ्रमण यो रहेको थियो। यस भ्रमणमा यस भ्रमणका सम्बन्धमा परराष्ट्र मन्त्रालय तथा नेपाल राजदूतावास बेजिङबाट जारी भएको प्रेस विज्ञप्ति तपाईहरुले पाउनु नै भइसकेको होला। तर म सरसर्ती मेन कुराहरू के के भयो भनेर संक्षिप्तमा म प्रस्तुत गर्न गइरहेको छु। र चीनको कम्युनिस्ट पार्टीको केन्द्रीय समिति को निमन्त्रणामा अब यो हाम्रो प्रधानमन्त्रीको भ्रमणको सिलसिलामा एउटा यो प्रेपरेटरी मिटिङको रूपमा मलाई बोलाइएको थियो।
दुवै देशमा विद्यमान अवसर र सम्भावनालाई आपसी हितका लागि भरपूर सदुपयोग गर्दै सम्बन्धलाई थप सुमधुर बनाउने विषयमा छलफल भएको उनले बताइन्। चिनिया विदेश मन्त्रीसँग आफूले चीनसँगको व्यापार, पर्यटन, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धिमा जोड दिएको बताइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल नगरेको स्पष्टीकरण दिएका छन्। किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रचण्डले हप्ताको एकचोटि काङ्ग्रेसलाई प्रधानमन्त्री बनिदिन आग्रह गरेको दावी गरेपछि प्रचण्डले त्यसलाई अस्वीकार गरेका हुन्। शनिबार खुमलटारमा आयोजित एक कार्यक्रममा बोल्दै देउवासँग आफ्नो सरकार परिवर्तनको बारे कुनै कुरा नभएको भन्दै महामन्त्री थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न आग्रह गरे। राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने भएको देख्दा दया लागेको उनको भनाइ छ। नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्ट्सले विजयी सुरुवात गरेको छ। किर्तिपुरमा भएको उद्घाटन खेलमा जनकपुरले विराटनगर किङ्सलाई 8 विकेटले पराजित गर्दै सुखद सुरुवात गरेको हो। विराटनगरले दिएको 128 रनको लक्ष्य पछ्याएको जनकपुरले 15 ओभर 3 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। जनकपुरका लागि लाहिरु मिलन्थाले सर्वाधिक अभिजित 75 रन जोडे। उनले तेस्रो विकेटका लागि हर्ष थक्करसँग मिलेर शतकीय अभिजित साझेदारी गरे। 15 रन बनाउँदा 2 विकेट गुमाएको जनकपुरको ब्याटिङ लाहिरू र हर्षले सम्हालेका थिए। बलिङमा विराटनगरका प्रतीश जीसी र क्रिस सोलले 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगर 19 ओभरमा सबै विकेट गुमाउँदै 127 रनमा समेटिएको थियो। विराटनगरका मार्टिन गुप्टिलले सर्वाधिक 55 रन जोडेका थिए। अकिब इल्यान्सले 15 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। विराटनगरलाई सस्तोमा समेट्न बलिङमा जनकपुरका ललित राजवंशीले सर्वाधिक 3 विकेट लिए। हर्ष थक्कर र किशोर महतोले 2-2 र मोहम्मद मोहसिन र माइकलले 1-1 विकेट लिए।
अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।